जेनजी पुस्ताले गरेको आन्दोलनमा सुरक्षाकर्मीद्वारा अत्याधिक बल प्रयोग। हालसम्म 19 जनाको मृत्यु, 350 भन्दा धेरै घाइते। कर्फ्यूका बीच पनि आन्दोलन जारी। जेनजीले गरेको आन्दोलन हिंसात्मक बनेपछि गृहमन्त्री रमेश लेखकले दिए पदबाट राजीनामा। सरकार छाड्न पार्टीलाई काङ्ग्रेस नेताहरूले नै दिए दबाब। र लगातारको गिरावटसँगै शेयर बजार 2700 अङ्कबाट पनि तल झर्यो। नेप्से परिसूचक झन्डै 36 अङ्कले घट्दा कारोबार रकम भने सामान्य बढ्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा जेनजी पुस्ताले गरेको आन्दोलन तनावग्रस्त बनेको छ। सोमबार जेनजी पुस्ताले काठमाडौँसहित देशका मुख्य सहरमा प्रदर्शन गरेकोमा काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त बनेको हो। प्रदर्शनकारीले प्रहरीको ब्यारिकेड तोडेर निषेधित क्षेत्रभित्र छिरे दिनभर जस्तो बानेश्वर स्थित संसद भवन आसपासका क्षेत्रमा कब्जा नै जमाएका थिए। केही प्रदर्शनकारीहरूले संसद भवनको पर्खाल तोडेर भित्र प्रवेश नै गरेका थिए। केही युवाहरू संसद भवनको दक्षिण गेट स्थित प्रहरी बस्ने गार्ड हाउस माथि चढेका थिए भने आगजनीको समेत प्रयास भएको थियो। प्रदर्शनकारीहरूले संसद भवनको पश्चिम गेट पनि आगजनीको प्रयास गरेका थिए। सो क्रममा प्रहरीले पानीको फोहरा र अश्रुग्यास समेत प्रहार गरेको छ। पानीको फोहरा र अश्रुग्यास प्रहार गर्दा समेत भिड नियन्त्रण गर्न प्रहरी असफल भए पनि गोली नै चलाउन बाध्य भएको थियो। प्रहरीको गोली लागेर यो समाचार तयार पार्दासम्म 19 जनाको मृत्यु भएको छ भने 350 भन्दा धेरै घाइते भएका छन्। काठमाडौँमा मात्रै 17 जनाको मृत्यु भएको हो भने सुनसरीको इटहरीमा 2 जनाको मृत्यु भएको हो। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये केही गम्भीर रहेको अस्पताल प्रशासनले जनाएको छ। प्रहरीको गोली लागि घाइते हुनेमा आधा दर्जन पत्रकार पनि छन्। आक्रोशित भिडलाई तितरबितर पार्ने प्रयास स्वरूप प्रहरीले अत्याधिक बल प्रयोग गरेको थियो।
एम्बुलेन्स ल्याउनु पर्ने अवस्था आइसकेको छ।
प्रदर्शनकारीहरूले बानेश्वरमा एउटा एम्बुलेन्स समेत आगजनी गरेका थिए। काठमाडौँमा मात्र नभई जेनजी पुस्ताले बुटवल, पोखरा, चितवन, सुनसरी, विराटनगर, झापा, बनेपा लगायतका सहरमा पनि प्रदर्शन गरेका थिए। सो क्षेत्र पनि दिनभर तनावग्रस्त नै बनेको थियो। आन्दोलित जेनजीले भरतपुर महानगरपालिकाको कार्यालयमा ढुङ्गामुढा गरेपछि भिडलाई नियन्त्रणमा लिन अश्रुग्यास प्रहार गर्नु परेको थियो। यस्तै सुनसरीको इटहरीमा पनि प्रहरीले गोली चलाएको थियो। प्रदर्शनकारीहरू इटहरी उपमहानगरपालिकाभित्र प्रवेश गरेपछि प्रहरीले लाठीचार्ज र हवाई फायर गरेको थियो। सो क्रममा प्रदर्शनकारीहरूले इटहरी उपमहानगरपालिकाको कार्यालयमा आगो समेत लगाइदिएका थिए। पोखरामा पनि गोली लागि एकजना घाइते भएका छन्। जेनजी प्रदर्शनकारीहरूले झापाको दमकमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा तोडफोड समेत प्रयास गरेका थिए। प्रहरीका अनुसार नगरपालिका तोडफोड र आगजनी गरेर अघि बढेका प्रदर्शनकारीहरूले ओलीको घरमा ढुङ्गा मुढा गरेका थिए। दाङ, हेटौँडा लगायतका क्षेत्रमा भने शान्तिपूर्ण प्रदर्शन भएको थियो। जेनजी पुस्ताले गरेको आन्दोलन उग्र बनेपछि प्रशासनले काठमाडौँ, पोखरा, इटहरी सहितका सहरमा कर्फ्यू लगाएको छ। काठमाडौँमा भने कर्फ्यू जारी भए पनि युवाहरूले आदेशको अवज्ञा गर्दै प्रदर्शन जारी राखेका थिए। अहिले काठमाडौँको बानेश्वर स्थित संसद भवनका सडक नेपाली सेनाले नियन्त्रणमा लिएको छ। त्यसअघि कर्फ्यू जारी भएपछि सेना परिचालन गरिए पनि सेनाको गाडी अघि बढ्नबाट युवाहरूले रोकेका थिए। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। सोमबार जेनजीको प्रदर्शनमा काठमाडौँ र इटहरी गरी हालसम्म 19 जनाको मृत्यु र 350 भन्दा बढी घाइते भएपछि गृहमन्त्री रमेश लेखकले नैतिकता देखाउँदै राजीनामा दिनुभएको हो। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकमा उहाँले आफ्नो राजीनामा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बुझाउनु भएको छ। यसअघि नेपाली काङ्ग्रेस पदाधिकारी बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका थिए। काङ्ग्रेस सभापति देउवा त्यसमा मौन रहे पनि गृहमन्त्री लेखकले राजीनामा दिने जानकारी गराएर त्यहाँबाट मन्त्रीपरिषद बैठकमा गएका थिए। यसअघि सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले पनि आज भएको घटनाको विरोध गर्दै गृहमन्त्रीको राजीनामा साथै पार्टीलाई सरकार छाड्न दबाब दिएका छन्। उनीहरूले प्रधानमन्त्री ओलीलाई तानाशाहीको संज्ञा समेत दिएका छन्। यता विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै रास्वपाले सरकारले वैधता गुमाएको ठहर गर्दै तत्काल प्रधानमन्त्रीलाई राजीनामा दिन माग गरिएको हो। रास्वपाले जेनजी आन्दोलनमाथि राज्यले आत्महत्या गरेको तथा सरकारले बर्बर र आत्महत्या मच्चाएको ठहर समेत गरेको छ। साथै आजको घटनामा दोषी गृहमन्त्री सहितका अधिकारीहरूलाई तत्काल कारवाही गर्न पनि रास्वपाले माग गरेको छ। यस्तै बानेश्वर घटनामा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै रास्वपाले तत्काल मध्यावधि निर्वाचन समेत माग गरेको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले देशको स्थिति असामान्य भएको भन्दै मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान स्थगित गरी काठमाडौँ फर्किएका छन्। यसअघि स्थगित भएको जागरण अभियान भदौ 21 गतेबाट सुरु गरिएको थियो। माओवादी केन्द्रले भोलि मङ्गलबार बिहान पदाधिकारी बैठक बोलाएको छ। जेनजी पुस्ताले गरिएको प्रदर्शन हिंसात्मक भएपछि माओवादीले गोर्खामा उपलब्ध भएका पदाधिकारीको आकस्मिक बैठक बसेको थियो। जेनजी पुस्ताले सोमबार काठमाडौँ लगायत देशभर गरिएको प्रदर्शनमा हालसम्म 19 जनाले ज्यान गुमाएका छन् भने सयौं घाइते भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आन्दोलन र जेनजी पुस्तासँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले उक्त निर्देशन दिएको हो। बैठकले आन्दोलनरत सम्पूर्ण युवाहरूलाई शान्तिपूर्वक संयमित भएर आफ्ना मागहरू राख्न र गृह प्रशासनलाई संयमता अपनाई आन्दोलनका क्रममा उच्च सतर्कता अपनाउन निर्देशन दिने निर्णय गरेको समिति सभापति अम्बरबहादुर थापाले जानकारी दिनुभयो। समितिले सामाजिक सञ्जाल सन्दर्भमा तथ्यगत कुरा समितिको आगामी बैठकमा जानकारी गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
आन्दोलनरत सम्पूर्ण युवाहरूलाई शान्तिपूर्वक आफ्ना विषयहरू प्रस्तुत गर्दा संयमित हुन आग्रह गर्दै नेपाल सरकार गृह प्रशासनलाई समेत संयमता अपनाई आन्दोलनको क्रममा उच्च सतर्कता अपनाउन निर्देशन दिने। युवाहरूको मागको विषयमा वार्ताबाट समस्याको समाधान गर्न नेपाल सरकारलाई निर्देशन गर्ने।
अर्को, सामाजिक सञ्जाल सम्बन्धमा तथ्यगत कुरा समितिको आगामी बैठकमा जानकारी गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्ने।
जेनजी आन्दोलनका कारण सोमबार काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। संसदीय सुनवाई समिति सभापति रामहरि खतिवड़ाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोमबार सभापति खतिवड़ाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा विधेयकमा छेडखानी गरेको आरोपमा संसदीय छानबिन समितिले जिम्मेवार ठहराएसँगै समिति सभापतिबाट राजीनामा दिनुभएका खतिवड़ा संसदीय सुनवाई समितिको सभापति निर्वाचित हुनुभएको थियो। संसदीय समिति सभापति ईश्वरीदेवी न्यौपाने राज्य व्यवस्था तथा सुशासन समिति सभापति बनेसँगै संसदीय सुनवाई समिति सभापतिको पद रिक्त थियो। रिक्त पदमा नेपाली काङ्ग्रेसबाट खतिवड़ाको मात्रै उम्मेदवारी परेपछि खतिवड़ा संसदीय सुनवाई समितिको सभापति निर्वाचित हुनुभएको थियो। सभापतिमा निर्वाचित खतिवड़ाले सभामुख देवराज घिमिरेबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै समितिमा निर्विरोध निर्वाचित सभापति कसैको डर, प्रभाव र दबावमा नपरी निष्पक्षका साथ आफूले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले गलत ढङ्गले आए संवैधानिक परिषदको सिफारिस अस्वीकार गर्ने पनि स्पष्ट पार्नुभयो।
मैले शपथ ग्रहण गर्दै भनेको छु, निष्पक्षता, कसैको डर, प्रभाव र दबावमा नपरिकन आफ्नो भूमिका निर्वाह गर्नेछु। कहिलेकाहीँ प्रस्तावित गरेका नाउँहरू पनि व्यक्तिगत स्वार्थमा केन्द्रित हुन्छन् कि आफ्नो स्वार्थबाट प्रभावित हुन्छन् कि, त्यस्ता छन् भने हामी त्योभन्दा माथि उठेर देश र जनताको हितका लागि प्रयोग हुने गरी प्रयोग गर्छौँ र कुनै त्यस्ता व्यक्तिगत स्वार्थमा आएका छन् भने त्यसलाई छलफल गरेर हामी निर्णय गर्छौँ। र यसको जुन ओजस्वी प्रेस्टिजियस पद थियो त्यसलाई कायम गर्ने गरी र गलत मान्छे आयो भने यसले रिजेक्ट पनि गर्न सक्छ।
खतिवड़ाले देश र जनताको हितमा समर्पित भएर समितिका काम कारबाही अघि बढाउने प्रतिबद्धता समेत जनाउनुभयो। महिला सरकारी वकिलहरूको पहिलो राष्ट्रिय सम्मेलन सोमबारबाट काठमाडौँमा सुरु भएको छ। महिला सरकारी वकिलको सशक्तिकरण, फौजदारी न्याय प्रणालीको सुदृढीकरण भन्ने नाराका साथ महान्यायाधिवक्ताको कार्यालयको आयोजनामा सोमबारबाट काठमाडौँमा 2 दिने सम्मेलन सुरु भएको हो। सम्मेलनमा देशभरका महिला सरकारी वकिलहरूको सहभागिता रहनेछ भने सम्मेलनमा 5वटा कार्यपत्र प्रस्तुत गरिने, त्यसपछि घोषणापत्र जारी गरिने जनाएको छ। सम्मेलनमा सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले सर्वोच्चको गलत व्याख्याको कारण राष्ट्रपति र उपराष्ट्रपति पदमा महिलाले भाग गुमाएको भन्ने महान्यायाधिवक्ताको टिप्पणी गलत भएको स्पष्ट पार्नुभयो। उहाँले सर्वोच्चले गरेको भाषाको राम्रोसँग अध्ययन गर्न पनि सुझाव दिनुभयो। उहाँले संविधान निर्माण प्रक्रियामा आफू पनि संलग्न रहेको उल्लेख गर्दै सभामुख र उपसभामुखमा एकजना महिला भनेर लेखे जस्तै राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला भनेर लेख्ने प्रस्ताव गरेको भए पनि सहमति जुट्न नसकेको स्पष्ट समेत पार्नुभयो।
अदालतले गरेर नै त्यो राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ महिलाले आफ्नो भाग गुमाइन् भन्ने कुरा त्यो गलत हो। माननीय अध्यक्षजी, यो हामीले गरेको व्याख्या कि तपाईँले भाषा हेर्न पर्यो। हामीले पहिलो भाषा के भन्दाखेरि म त लेखनमा संलग्न भएको मान्छे, संविधान लेखन गर्दाखेरि नै हामीले जसरी सभामुख र उपसभामुखमा एकजना महिला हुनुपर्ने भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिमा पनि एउटा महिला भनेर लेखम भनेको थिएँ, होइन, फरक लिङ्गको भन्ने कुरा आयो। फरक लिङ्ग भन्नासाथै, जेन्डर भन्नासाथै it's not only women, त्यहाँ मधेसी पनि हुनसक्छ, दलित पनि हुनसक्छ, जनजाति पनि हुनसक्छ, सबैलाई समावेश गर्नुपर्ने हुन्छ, डाइभर्सिटीको रिफ्लेक्सन गर्नुपर्ने हुन्छ भन्ने कुरा लेखनको कुरा बेलामा पनि आएको थियो र अदालतले व्याख्या गर्दाखेरि ठ्याम्मै यो महिला मात्रै हो भन्दाखेरि त अब फेरि फेरि तपाईँले भन्नुहोला है महिलै भएर पनि निर्णय गर्दाखेरि त हामीले त त्यो कस्तो भन्दाखेरि कसैलाई पनि विभेद गर्ने, व्याख्याको बुझाइ नै फरक तरिकाबाट व्याख्या गर्न पनि अलिक कठिन हुन्थ्यो कि।
यसअघि महान्यायाधिवक्ता रमेश बडालले सर्वोच्च अदालतको गलत फैसलाका कारण राष्ट्रपति र उपराष्ट्रपति दुवै पदमा महिला अधिकार खोसिएको टिप्पणी गर्नुभएको थियो।
सर्वोच्च अदालतले गरेको एउटा गलत फैसलाको कारणले राष्ट्रपति र उपराष्ट्रपति दुवै पुरुष हुन पुग्नु भएको छ। त्यो कुरोलाई अपवाद मान्ने हो भने चाहिँ राष्ट्रिय सभा सरी राष्ट्रपति र उपराष्ट्रपति मध्ये दुवैजना पुरुष हुनुभएको छ, त्यसलाई अपवाद मान्ने हो भने राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुहुन्छ, सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुहुन्छ। प्रत्येक प्रदेश सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य हुने गर्नुभएको छ। तर दुर्भाग्य राष्ट्रपति र उपराष्ट्रपतिमा दुवैजना पुरुष निर्वाचित हुने व्याख्या चाहिँ हाम्रो सर्वोच्च अदालतबाट भयो, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ महिला अधिकार खोसिन पुगेको छ भन्ने मेरो बुझाइ छ।
सम्मेलनले महिला सरकारी वकिलहरूको पेसागत क्षमता अभिवृद्धि, नेतृत्व विकास र लैङ्गिक समानता लगायतका विषयमा छलफल गर्ने सहन्यायाधिवक्ता गुरुङले बताएकी छिन्। लगातारको गिरावटसँगै शेयर बजार 2700 अङ्कबाट पनि तल झरेको छ। साताको दोस्रो कारोबार दिन अर्थात् आज सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 35.99 अङ्कले घटेसँगै नेप्से परिसूचक 2700 अङ्कबाट पनि तल झरेको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.32% घटेर 2672.25 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक तारतम्य भएको हो। व्यापार समूहको परिसूचक 3.31% घट्दा वाणिज्य बैङ्क, विकास बैङ्क, होटल र पर्यटन, जलविद्युत, लगानी, उत्पादनमूलक, लघुवित्त, निर्जीवन बिमा र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। यस्तै वित्त समूहको परिसूचक करिब 1%ले घट्दा जीवन बिमा र म्युचुअल फन्ड समूहको परिसूचक समेत 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्यामा भने सामान्य वृद्धि आएको छ। दिनभर कुल 320 कम्पनीको 1,17,14,000 कित्ता सेयर 5 अर्ब 23 करोड 37 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 1,11,24,000 कित्ता सेयर 4 अर्ब 40 करोड 27 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज घटेको बजारमा हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। पछिल्लो दिन उक्त कम्पनीको सेयर मूल्यमा सर्किट लागेर वृद्धि हुँदै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जेनजी पुस्ताले गरेको आन्दोलनमा सुरक्षाकर्मीद्वारा अत्याधिक बल प्रयोग, हालसम्म 19 जनाको मृत्यु, 350 भन्दा धेरै घाइते, कर्फ्यूका बीच पनि आन्दोलन जारी। जेनजीले गरेको आन्दोलन हिंसात्मक बनेपछि गृहमन्त्री रमेश लेखकले दिए पदबाट राजीनामा, सरकार छाड्न पार्टीलाई काङ्ग्रेस नेताहरूले नै दिए दबाब। र लगातारको गिरावटसँगै शेयर बजार 2700 अङ्कबाट पनि तल झर्यो। नेप्से परिसूचक झन्डै 36 अङ्कले घट्दा कारोबार रकम भने सामान्य बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।